बदल्नुहोस्, एक मात्रै तपाईँको भोटले हाम्रो रवि लामिछानेको विचारधाराको लागि हामी लड्नेछौँ। 10 वर्ष युद्ध सङ्कट कालहरूमा झोला बोकेर हाते मालो गर्ने र उहाँको लागि हाम्रो ज्यानलाई हामीले बाजी ठोकेर हामीले त्यो एउटा बाजेहरूलाई माथि पुर्याएका हौँ।
नमस्ते, म हुँ कलाकार गायक रामजी खाँड। तपाईँहरू हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।
धन्यवाद यस कार्यक्रमका सभापति तेजकुमार ओलीज्यू र सम्पूर्ण यहाँ उपस्थित हुने मेरा प्यारा घन्टी टिभी साथीहरूमा दर्शन अनि नमस्कार, सबैलाई नमस्कार। हामी रवि लामिछानेप्रति आएको स्रोतले हामी देशभरि छरिएका अथवा भारतभरि बस्नुहुने सम्पूर्ण साथीहरूलाई हाम्रो मुद्दा के हो भने आज हामी जुनसुकै ठाउँमा काम गर्दा अथवा कुनै पनि हामीहरूलाई हर सङ्कटहरू आउने भएकोले हामी युवाहरूको नेतृत्व देशले खोजेको र देशले मानेको हाम्रो एउटा रवि लामिछानेमा आएको प्रतिशोध हस्ताक्षर अभियानमा जोड्दै गर्दा केही कुराहरू हामीलाई अब युवाको खाँचो लाग्यो देशमा भन्ने जस्तो लागिरहेछ। त्यसै कारणले गर्दाखेरि हाम्रो जति पनि हाम्रो भारत गोवामा रहने हुने मेरा प्यारा दिदीबहिनी, इष्टमित्र, मान्यजन, हरेक पार्टीका आफ्नो नेतृत्व सम्हाल्ने हाम्रा यस प्रवासी मञ्च भारतमा रहनुहुने सम्पूर्ण दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने अब हामीले एउटा सोच बदल्नै जसो लागिरहेछ। किनभने हामी धेरै धेरै राजनीतिहरू देखियो, धेरै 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 बाजे बहीहरूलाई पनि हामीले त्यहाँसम्म पुर्याउने व्यवस्था गऱ्यौँ। 10 वर्ष युद्ध सङ्कट कालहरूमा झोला बोकेर हाते मालो गर्ने र उहाँको लागि हाम्रो ज्यानलाई हामीले बाजी ठोकेर हामीले त्यो एउटा बाजेहरूलाई माथि पुर्याएका हौँ। त्यसै गरेन अब हामीले के गर्नु पर्यो भने देशैभरिका युवाहरू उठेर एकजुट भएर हाम्रो रवि लामिछानेमा भएको विरुद्धको लाई हामीले अब मिसन 84मा सबै नेपाली दाजुभाइ एकचोटि आफ्ना छोरी छोराको भविष्यको लागि उज्यालो देश बनाउनको लागि हामी चाहिँ सर्लक्कै सबै नेपाली आफ्नो कोही हुनुहोला कर्णाली, कोही गण्डकी प्रदेश, यस्तै सबै प्रदेशका नेपाली दाजुभाइहरूले मिसन 84लाई तयारी अवस्थामा गर्नुको लागि हामीले एउटा संयुक्त रूपमा हामी चाहिँ भारतमा बस्ने सबै दिदीबहिनी लगायत मेरो प्यारा इष्टमित्र सबैले हामीले यो एउटा सानो खाका तयार गरेका छौँ। त्यसैले अब विशेष धेरै कुराहरू त अब मलाई के भनौँ र सर, अब भन्नु पनि साध्य छैन, साथीहरू धेरै बोल्नुभयो। अब हाम्रो बालबालिकाको लागि, भविष्यको लागि र हामीले हाम्रो मौलिकता हिसाबले हाम्रो अधिकार खोसिएका छन्, तिनी अधिकारहरूलाई जुटाउनको लागि एउटा रवि लामिछाने विरुद्धमा परेको आय स्रोतलाई हामीले त्यसलाई चाहिँ न्यायलाई नियमहरू दिनुपर्ने हुन्छ। राजनीतिलाई अब अरू केही गर्नु पर्दैन, सोच बदल्नुहोस्, एक मात्रै तपाईँको भोटले हाम्रो रवि लामिछानेको विचारधाराको लागि हामी लड्नेछौँ भन्ने यही दुई शब्द राख्दै नमस्कार, जय घन्टी।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।